नमस्तेहरूलाई, म दिनेश खालिङ राई। अनि आज पनि सधैँको जस्तै यो भिडियो मार्फत तपाईहरुलाई अभिवादन व्यक्त गर्न चाहन्छु। अनि आज केही कुराहरू फेरि तपाईहरुसँग सेयर गर्न लाग्दैछु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखिलाई सब्स्क्राइब गरिदिनु होला। र आज म तपाईलाई एउटा यस्तो खालको सन्देश दिन चाहन्छु कि हाम्रो जीवन साँच्चीकै आफैमा सुन्दर छ। तपाई के विश्वास गर्न सक्नुहुन्छ? के तपाईलाई लाग्छ तपाईको जीवन सबैभन्दा सुन्दर छ? हो, तपाईको जीवन साँच्चीकै सुन्दर छ अनि तपाई साँच्चै विशेष हुनुहुन्छ। आज म यो प्रसङ्गलाई एउटा सानो स्टोरीबाट तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु अनि तपाई यो भिडियो अन्त्यसम्म सुन्नुहोला। एक दिन के भएछ भनेदेखिलाई एउटा घना जंगलमा एउटा काग चाहिँ धुरु धुरु अनि रोइराखेको रहेछ। अनि रोइराखेको कागलाई चाहिँ एउटा भिक्षुले देखेछ अनि गएर भिक्षुले सोधेछ, काग तिमीलाई के भयो, किन रोइराखेको यसरी भनेर सोधेछ। अनि कागले भनेछ, हेर्नुहोस् भिक्षु, म चाहिँ सबैभन्दा कुरूप भएँ, किनकि म कालो भएँ, असुन्दरताहरूको एउटा उदाहरण भएँ। अनि मलाई त यो कालो भएको कारणले गर्दाखेरि, म चाहिँ कुरूप भएको कारणले गर्दाखेरि, नराम्रो भएको कारणले गर्दाखेरि कसैले मलाई त माया गर्दैनन्, कसैले खानेकुराहरू पनि दिँदैनन्। अनि मेरो लाइफ चाहिँ त्यो फोहोरको डङ्गुरबाट जहिले पनि खानुपर्ने लाइफहरू जिउनु पर्ने भएको छ। न कसैले माया गर्छन्, न कसैले मलाई वास्ता गर्छन्। साँच्चीकै मलाई कुरूप लाग्छ म आफैले आफैलाई। त्यसै कारणले म एकदमै दुखी छु यो मेरो जीवनदेखि। भगवानसँग पनि मेरो गुनासो छ, किन चाहिँ मलाई यो लाइफ यस्तो खालको दियो भनेर भनेछ। अनि भिक्षुले भनेछ, काग तिमी सुन्दर छौ त तिमी आफैमा, होइन भनेदेखिलाई चाहिँ तिमी को जस्तो हुन चाहन्छौ, कसको चाहिँ लाइफ यहाँ सुन्दर छ र को जस्तो हुन चाहन्छौ भनेर सोधेछ। अनि कागले भनेछ, हेर्नुहोस् त्यो स्वामको लाइफ भनेको मतलब चाहिँ त्यो हंस, नेपालीमा चाहिँ स्वामलाई चाहिँ हंस भन्दो रहेछ क्यारे हो। अनि हाम्रो सबैजनाले बुझ्ने भाषामा चाहिँ एउटा ठुलो प्रकारको एउटा हाँस हुन्छ अनि त्यसलाई चाहिँ नेपालीमा हंस भन्छ, इङ्ग्लिसमा यसलाई स्वाम भन्छ। अनि कागले भनेछ, हेर्नुहोस् त्यो हंसको लाइफ कस्तो ब्युटिफुल छ, हेर्नमा पनि त्यो सेतो छ अनि कस्तो सुन्दर छ त्यो। अनि त्यसलाई त अझ शान्तिको प्रतीक मानिन्छ, सबैजनाले त्यो हंसलाई त माया गर्छन्। अनि त्यो हंस जतिको खुसी को छ होला र यो पृथ्वीमा? मलाई त त्यो हंसको लाइफ सबैभन्दा बेटर लाग्छ। हुनसक्छ भने भिक्षु मलाई त्यो हंस जस्तै हुन मन छ भनेर भनेछ। अनि भिक्षुले भनेछ, हेर्नुहोस् काग, हाम्रो लाइफ आफैमा हामी प्रत्येक हामी आफैमा हामी सुन्दर छौँ, त्यसरी अरूहरूसँग हामी कम्पेयर गर्नु हुँदैन। हाम्रो लाइफ त हरेकजना हामी विशेष छौँ, तिमी आफैमा विशेष छौ, तिमी जस्तो कोही छैन यहाँ। अनि त्यसरी अरूहरूसँग कम्पेयर गर्न थाल्यौँ भनेदेखिलाई हामी लाइफमा हामी खुसी हुन सक्दैनौँ, यो कुराहरू चाहिँ राम्रो होइन भनेर सम्झाएछ। तर काग मानेनछ, म चाहिँ साँच्चीकै म असुन्दर छु, म साँच्ची नै अग्ली छु, त्यसै कारणले हुनसक्छ भनेदेखिलाई बनाइदिनुहोस् भनेर भनेछ कागले। अनि भिक्षुले भनेछ, हेर्नुहोस् काग, म तिमीलाई एउटा मन्त्र दिन्छु अनि तिमी त्यो हंस जस्तै हुनेछौ, तर त्योभन्दा अगाडि तिमीले एउटै कुरा गर्नुपर्छ, के तिमी तयार छौ भनेर भनेछ। अनि कागले भनेछ, ओके हुन्छ म गर्छु। किनभनेदेखि त्यो काग चाहिँ अब हंस जस्तै हुनु छ, सेतो हुनु छ, त्यसै कारणले गर्दाखेरि खुसी भएर भनेछ, के गर्नुपर्छ, म तयार छु त्योभन्दा अगाडि गर्नको लागि भनेर भनेछ। भिक्षुले भनेछ, ल त्यसो भनेदेखिलाई तिमी पहिला त्यो हंसकोमा गएर सोध, मिस्टर स्वाम के तिमी साँच्चीकै तिमी खुसी छौ त भनेर गएर सोध भनेर भनेछ। अनि त्यहाँबाट काग चाहिँ भुर्रै उडेर हंस भएको ठाउँमा गएछ। अनि जाँदाखेरि त त्यो हंस चाहिँ दुईवटा जोडीहरू भएर पोखरीमा पौडी खेलिराखेको रहेछ। अनि कागले परैबाट देखेछ सेतो अब हंस त्यहाँनिर हैन डुबिराखेको, पौडी खेलिराखेको।
अनि गएर सोधेछ, अनि गएर कागले भनेछ, ए मिस्टर हंस, तिमी कस्तो सुन्दर छौ है, तिमी हेर्नमा पनि सेतो छौ, तिमी त सबैले माया गर्छ, अनि तिमी त अझ भन्यो भनेदेखि तिमीलाई त शान्तिको प्रतीक मानिन्छ। सो तिमी त सायद यो पृथ्वीमा भएको पंक्षीहरूमध्ये सबैभन्दा बेस्ट छौ, त्यसै कारणले तिमी जतिको खुसी त को नै छ होला र है यो संसारमा भनेर भनेछ। अनि हंसले भनेछ, मिस्टर काग, म कहाँ त्यस्तो खुसी छु र, अनि संसारमा धेरै प्रकारका रङहरू छन्, अनि त्यो रङहरूमध्येमा एउटा सेतो, सिर्फ म त एउटा सेतो कलरको मात्रै छु। संसारमा धेरै रङहरू छन्, त्यो धेरै रङहरूमध्येमा बरु रङ्गी बिरङ्गी भएको त्यो सुगा छ नि, त्यो सुगा चाहिँ बरु खुसी हुनुपर्छ होला, म त एउटा सेतो मात्रै छु, यदि खुसी छ भनेदेखिलाई सुगा चाहिँ खुसी छ होला भनेर भनेछ। काग त्यहाँबाट फेरि सुगाकोमा पुगेछ अनि सुगालाई भनेछ, सुगा तिमी साँच्चीकै ब्युटिफुल छौ तिमी, वाउ कस्तो राम्रो है तिमी त, कति ब्युटिफुल तिमी त, अनि यो सायद संसारमा तिमी जतिको सुन्दर पंक्षी कुनै पंक्षीहरू छैनन्, तिमीमा कति धेरै रङ्गी बिरङ्गीका कलरहरूले तिमी त सजाएको, कस्तो ब्युटिफुल तिमी, यति ब्युटिफुल छौ तिमी, अनि सायद तिमी जतिको खुसी त यो संसारमा कुनै पनि पंक्षीहरू छैनन् होला है भनेर सोधेछ। अनि सुगाले के भनेछ थाहा छ तपाईँलाई? मिस्टर काग, म त्यस्तो खुसी कहाँ छु र, म भित्र यति डरहरू छ, कुन दिन चाहिँ मलाई कहाँनिर चाहिँ मलाई मानिसहरूले समात्लान् र मलाई त्यो पिन्जरामा हाल्छन्, अनि त्यो पिन्जरामा भएको लाइफ जिउनुबाट अथवा मलाई मान्छेहरूले समात्छ भन्ने डर म भित्र छ। त्यसै कारणले गर्दाखेरि म जतिको मेरो जस्तो लाइफ कसैको छैन, मेरो जस्तो पीडा कसैको छैन, त्यसै कारणले गर्दाखेरि म त्यस्तो खुसी छैन। बरु खुसी छ भनेदेखिलाई सायद त्यो मयुर चाहिँ सबैभन्दा खुसी हुनुपर्छ, किन भनेदेखिलाई कति सुन्दर बुट्टाहरूले सिँगारिएको छ त्यो मयुरको शरीरलाई। त्यसै कारणले गर्दाखेरि मभन्दा पनि अझ धेरै ब्युटिफुल त त्यो मयुर छ, अनि त्यही कारणले गर्दाखेरि सायद त्यो मयुर जतिको खुसी चाहिँ कोही छैन होला यो संसारमा भनेर भनेछ। अनि काग त्यहाँबाट फेरि मयुरकोमा गएछ। अनि मयुर चाहिँ एउटा चिडियाखानामा राखिएको रहेछ, अनि एउटा चिडियाखानाभित्र राखिएको मयुरकोमा पुगेछ काग। अनि गएर भनेछ, मयुर तिमी कति सुन्दर छौ है, अनि तिमीमा त यति धेरै बुट्टाहरूले भरिएको, यति धेरै कलरहरूबाट भरिएको छौ, यति ब्युटिफुल छौ, अनि तिमी जतिको खुसी यो संसारमा कोही पनि पंक्षीहरू छैनन् होला, अनि तिम्रो जस्तो सुन्दर लाइफ कसैको छैन होला, तिमीलाई त सबैले माया गर्छन्, यहाँ चिडियाखानामा आएको मान्छेहरूले तिमीसँग फोटो खिच्छन्, तिमी जतिको खुसी अनि तिमी जतिको ब्युटिफुल कोही पनि छैन होला है यो संसारमा भनेर भनेछ। थाहा छ? अनि मयुरले के भनेछ, हेर्नुहोस् काग, तिमीले सोचेको जस्तो मेरो लाइफ छैन, तिमीले सोचेको जस्तो म ह्याप्पी छैन, म त यहाँनिर थुनिएर बसिएको छु, म स्वतन्त्र छैन यहाँ, मैले चाहेको ठाउँमा म उड्न सक्दिनँ, मैले चाहेको ठाउँमा म जान सक्दिनँ, मैले चाहेको जस्तो म जीवन यहाँ बाँच्न सक्दिनँ, मेरो लाइफ चाहिँ बरु सबैभन्दा गुज्रेको पाउँछु म त, मानिसहरूको अन्डरमा छु म त। अझ तिमीलाई भनौँ भनेदेखिलाई मेरो यो पखेटाको मेरो यो प्वाखहरू मानिसहरूले तान्छन्, यति पीडा हुन्छ अनि दुख्छ मलाई, अनि मेरो पखेटाहरू तानेर मानिसहरूले लान्छन्। त्यसै कारणले गर्दाखेरि काग, तिमी जतिको सुन्दर अनि तिमी जतिको खुसी को नै छ होला र यहाँ यो संसारमा। तिमीले भनेको ठाउँमा तिमी उडेर जान पाउँछौ, तिमीले भनेको जस्तै, तिमीले चाहेको जस्तै जीवन जिउन तिमी पाउँछौ। न तिमीलाई कसैको डर छ, न कसैको तिमीलाई त्यो एउटा बाध्यता लाइफमा छ। त्यसै कारणले गर्दाखेरि तिम्रो जस्तो लाइफ कसैको छैन भनेर भनेछ। अनि कागले बल्ल बुझेछ लाइफको मूल्य। अनि वास्तवमै काग आफ्नो लाइफ साँच्चीकै सुन्दर लाग्न थालेछ त्यहाँबाट चाहिँ। अनि एउटा भिक्षुले भनेको कुरा अनि बल्ल अनि याद आएछ। अनि त्यहाँबाट काग भिक्षुकोमा फर्केछ अनि गएछ र भिक्षुलाई भनेछ कागले, भिक्षु, मैले थाहा पाएँ, तिमीले मेरो आँखा देख्ने बनायो। साँच्चीकै मैले लाइफ बुझेँ अनि म आफैमा साँच्चीकै म आफै सुन्दर रहेछु अनि म जस्तो खुसी अनि म जस्तो एउटा मेरो जस्तो लाइफ कसैको छैन रहेछ। त्यसै कारणले गर्दाखेरि साथी हो, म भन्न चाहन्छु, हाम्रो लाइफ हामी आफैमा यति सुन्दर छ, हामी आफैमा यति हामी बहुमूल्य छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा कतिजना हाम्रो बानीहरू हुन्छ अरूहरूसँग कम्पेयर गर्ने, उसको जस्तो मेरो कला भएन, उसको जस्तो मेरो सुन्दरता भएन, उसको जस्तो मेरो सिचुएसनहरू भएन, उसको जस्तो मेरो स्वास्थ्यताहरू भएन, उसको जस्तो मेरो यो भएन त्यो भएन। यति धेरै हामीभित्र कम्प्लेनहरू छ, यति धेरै हामीभित्रको त्यो एउटा असन्तुष्टिका कुराहरू छ। म भन्न चाहन्छु प्रिय मेरो मित्रहरू, तपाईहीँभित्र यस्तो सुन्दर कुराहरू छ अनि यो कुराहरू हामीले जान्न सकेनौँ भनेदेखिलाई हामी त्यो कागको जस्तै फ्रस्ट्रेट लाइफ बाँच्नुपर्ने हुन्छ। त्यसै कारणले साँच्चीकै हामी भित्रको एउटा सुन्दर कुराहरूलाई निहाल्न सकेनौँ भनेदेखिलाई हामी लाइफमा, हाम्रो जीवनमा एन्जाइटी, डिप्रेसनका कुराहरू अनि असन्तुष्टिका कुराहरू, हामीभित्र शान्तिहरू रहँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ साँच्चीकै सुन्दर लाइफ अनि तपाईँले जिउन चाहनुहुन्छ भनेदेखिलाई तपाईँले सबैभन्दा ब्युटिफुल अनि तपाईँले आफ्नो त्यो सुन्दरतालाई निहाल्न सक्नुपर्छ। अनि तपाईंभित्र सम्भावनाहरू छ, तपाईंभित्र त्यो ब्युटिफुल कुराहरू छ अनि त्यसलाई निहाल्नुहोस्। Thank you so much. आजको यो भिडियो अन्त्यसम्म हेर्नुभयो, यो स्टोरीबाट तपाईँले केही न केही सिक्नु भएको छ। Thank you so much.